Hello, hi, good morning everyone. अहिले चाहिँ बजिरहेको छ 6:49। यो चाहिँ नमकिन चिया हो। यसलाई सुचिया पनि भन्छ, भोटे चिया पनि भन्छ। अहिलेको वेदर देखाउँछु है नेपालगञ्जको। यो रहेको छ नेपालगञ्जको वेदर। सो बिहानै उठेर बजैले यहाँ बिउ पनि निकालिसक्नु भएको छ यो धान रोप्ने भनेर।
मेरो बनाउनु काम नगरे।
मेरो हिरोले यहाँ माथि छत फोडेर आइसक्नु भयो।
जाउँ न, नानीलाई चिसो लाग्छ के।
लिबक्से हजुर, हजुरको छोरीको नाना। त्यो हाम्रो फुल हेर्नु न कस्तो भएछ। पछाडि जाऊँ है, हेरौँ। ब्याड उखाल्दै हुनुहुन्छ। अब यहाँ चाहिँ धान रोप्ने अरे हाम्रो। त्यहाँ चाहिँ मोटैले हिलाउँदैछ रोप्नको लागि। हामीहरूको चाहिँ फेरि अगाडि सबभन्दा अगाडि रोपिहाल्नुपर्छ बजैको बानी चाहिँ के। आफूभन्दा छिटो कोहीले रोप्यो भने चाहिँ बजैलाई फेरि रिस उठ्छ। अनि चाहिँ छिटो रोप्नु पर्यो अरे धान, अनि त्यसपछि छिटो काट्नु पर्यो अरे धान।
खुट्टाले नै मथे पनि हुँदैन,
आज चाहिँ यहाँ रोपाइ सुरु हुन्छ है। बिहान चाहिँ मोटर लगाएर गर्दै हुन्थ्यो, ठ्याक्कै आकाशबाट पानी पनि परिदियो, कस्तो मजाले हेर्नु त।
खुट्टाले पनि हुन्छ होइन। त्यसो भए हामी खेल्दैनौँ त होइन।
आज कति कति हो र?
आज 29 हो क्या,
अनि 15मा रोप्ने होइन त? 15मा रोप्ने होइन त?
असार 15 गते।
अँ, उदयपुर रोपिसक्यो अरे। नेपालगञ्जमा त सबभन्दा अगाडि हाम्रो बजैले रोप्न लाग्नुभएको छ है गाइज। असार पनि लागेको छैन। जेठको अहिले 29 30 हो न आज? आज 30 कति हो जेठको? 30 गते नै रोपेर भ्याउने अरे असार लाग्नुभन्दा अगाडि नै। साथीहरू हेर्नु त, अहिले रोप्ने हो, पछि भिडियो कसले बनाउँछ त म त्यहाँ आयो भने? मलाई आइज अरे के, म त्यहाँ आएर के काम, मैले त्यो हिलाउने जान्ने होइन क्या अरे, म आएर रोपिदिन्छु टक्क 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 लाएर। अहिले यो सबै मैले रोपेर भ्याइदिन्छु साथीहरू। यहाँ रोप्ने मान्छे कोही छैन, मामु बिमारी हुनुहुन्छ, बजैले बिउ मात्र उखाल्ने हो, यो सबै मैले रोपेर भ्याउने हो। यो सबै छ नि यहाँ देख्नु भन्छ नि, त्यो यो गरा अनि यो गरा अनि ऊ त्यो मोटे उभिएको थियो, सबै मैले रोपेर भ्याउने हो साथीहरू। बजै म भाइरल भयो भने पैसा आउँछ पैसा। म मेरो बजैलाई यस्तो ट्वाट खाने र अनि यस्तो खाने के भन्छ सुर्ती। ए भाउजू आउनु, धान रोप्न आउनु। भाउजू पनि आउँदै हुनुहुन्छ एकछिनमा धान रोप्नको लागि। हामी दुईजना मिलेर धान रोप्नेछौँ। हेर्नु त साथीहरू, मैले त रोप्ने त भनिहालेँ है, गडेउला पानी भरि छ, कसरी पो रोप्ने होला। एउटा आइडिया आएछ मलाई अब रोप। ओ my God साथीहरू, फाइनली हाम्रो 2 वर्षपछि बल्ल, 2 हो कि 2.5 वर्षपछि बल्ल यी केरा प्रेग्नेन्ट भएर पनि झुन्डिसकेको छ। अब 2-3 दिनमा पछि यसको बच्चाहरू पनि देखिन्छ है। मैले त साथीहरू यहाँ फुक्क देखेको थिएँ, अनि किन यत्रो भइसक्यो निस्किन्न भनेर मैले च्यातेको कि यहाँ हेरेको बच्चा कहाँनिर छ भनेर यस्तै च्यात्दै हेर्दै निस्क्यो त। तर यहाँबाट ओहो यहाँबाट पो निस्किन्छ। भाउजूले भर्खर देखाउनु भयो। अब यो कस्तो हुन्छ पाकेपछि थाहा हुन्छ कत्रो साइज छ। चिया आइपुग्यो, चिया आइपुग्यो। कहाँ चढेछ यो चकचके हाँ बदमास बुढो? हाई गरिदेऊ न। यो सेकेन्ड टाइमको चिया है साथीहरू, एउटै भोगटे छ, यत्रो ठुलो रुखमा मात्रै एउटै छ कि, एउटै छ एउटै। चियर्स। के खाने? बुबु खाने? गर्दा बाई बाई। ल उद्घाटन गरिसक्नुभयो बजैले यहाँ रोपेर। चियर्स। रोपाइ सुरु भयो साथीहरू। ल साथीहरू, क्यामेरा स्ट्यान्ड बोकेर जुगाड लगाएर म त नि गन्तव्यतर्फ लागे। के छरेर हो, मल हो? ल साथीहरू, म रोपाइको लागि सुरु भएँ रोप्नलाई। के हो त यो त अहिले फुत्किरहेको छ त,
पूजा छ र
गडेउला छ त नि। च्यातिन्न कुकुर, त्यो मैले कतिचोटि लगाइसकेको छु। ल साथीहरू, रोपाइ सुरु भयो।
रोपाइभन्दा बढी नाटक।
यसरी हानेर बिहोस बनाइदिन्छु अहिले। यी हेर्नु त गडेउला कत्रो माङको।
गोडेवाले भएर के गर्ने त अनि? खोइ गोडेौला।
यसले के गर्छ त गणेश तिमीले?
निकाल्दिनँ, मलाई त डर लाग्यो। बजैले त कसरी निकाल्नु पर्छ।
उता एक कुनाबाट रोप।
म यहीँबाट रोप्छु। ल साथीहरू, सुरु भयो रोपाइ।
बजैले रोप्नमा बढी जित्छ कि तपाईँ तिमीले जित्छ हेर।
अब कति भयो रोपेकै छैन। कतिवटा रोप्ने हो? दुईटा दुईटा कि एउटा एउटा? निस्किन्छ कि आफै?
दुईटा तिनवटा, दुईटा तिनवटा रोप।
दुईटा तिनटा? यति सानो सानो पनि
त्यो सानो छ भने त तिनवटा रोप।
एक एक बित्तामा रोप।
यतिको रोप है, यतिको रोप हो, यतिको रोप।
औँले गर्दैन त, साह्रो छ त माटो।
मिलाउनै मिल्दैन र पानीमा कहाँ के गर्छ कति के छ पानी छैन।
पानी धेरै भएर पानी अलिक फालेर अनि गराएको भए पो हुने।
ल यहाँ आऊ त एकछिन। ल रोप त, त्यहाँ म सिकाउँछु।
मास्टर बनेछु पुरा।
मेरो बुढाले कहिले पनि धान रोपेको छैन, रोप्न आउनु न, मैले सिकाइरहेको छु।
ल रोपिदियो, ल रोपिदियो।
ल भयो भयो।
भयो, अब छोड्न त नि।
रोप कहिले
अस्ति म यस्तो मिलाइदिन्छु हिलो। गढेछ होइन अब
यहाँनिर हल्का डाँडामा के गरिरहेको थियो, उतातिर त गिलै रहेछ।
यहाँनिर हिलै मिलेको छैन क्या, यस्तो छ।
सानोमा त अलिक यति छपक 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 रोपे जस्तो लागेको थियो।
Fast fast.
हातले, अगाडिको हातले बिउ दिने त हो त्यसै।
उतापट्टिको गर रोपेर भ्याइसकेपछि अनि त्यसपछि आयौँ हामीहरू अर्को गर रोप्नको लागि। यसलाई गर नै भन्छ होला मेरो विचारमा, मलाई अरू त्यस्तो केही थाहा छैन के भन्छन् भनेर, कुनै आइडिया पनि छैन। घरबारीको गरहरूमा धान रोप्दैछौँ हामीहरूले चाहिँ। अनि मलाई चाहिँ धान रोप्न एकदमै अप्ठ्यारो भइरहेको थियो, गाह्रो भइरहेको थियो। किन भन्दाखेरि मेरो अर्को हातमा पनि लामो लामो अलिक ठिक ठिकै नङहरू थियो, अनि त्यो माटोमा रोप्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेको थियो। त्यसपछि मैले नेल कटर मगाएर आफ्नो नेल कट गरिसकेपछि अनि बल्ल मलाई एकदम इजी अनि कम्फर्टेबल भयो, अनि मजाले रोपेँ त्यसपछि मैले धानहरू चाहिँ। र म चाहिँ कति मजाले हुन्छ नि, एकदम प्रोफेसनल तरिकाले धान रोपिरहेको छु होइन। जस्तै कि म एकदम यो धान रोपी रोपी पास भइसकेको जस्तो मजाले फटाफट फटाफट धान रोपिरहेको छु। मैले एकदमै इन्जोय गरेँ आज चाहिँ। ल है साथी, आज पनि हामी खान लागेको थेन्दुक।
नपखाएर खानु है।
थेन्दुक खान लागेको साथीहरू खाए ल, भोक लागेको थियो रोपाइ गरेर। यहाँ चाहिँ ढिक्रीको तयारी भइरहेको छ, अब एकछिनमा ढिक्री पाक्छ अनि खाने। ये गुड गर्ल। आज चाहिँ यो जान्ছি सुर्खेतमा एक्जाम दिनलाई लोकसेवाको। यहाँ चाहिँ यसरी बनाउनुहुन्छ ढिक्री है। आथु पोलो साथी पोलो। ल है साथीहरू, टणा कस्तो चाखिहालौँ।
के भयो?
ल साथीहरू, ढिक्री आयो। ल हेर्नु न साथीहरू, मैले सोचेको थिएँ भिडियो छोटो मिठो बनाउँछु भनेर, तर मेरो भिडियो के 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 गर्दा गर्दा लामो हुन पुगि नै हाल्यो। तर जे जस्तो भए पनि हजुरहरूले चाहिँ मेरो भिडियोलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र हेरेर भिडियो चाहिँ इन्जोय पनि गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। घिउ हालेर बनाएको कस्तो मिठो छ। ओके गाइज, आजलाई चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिनु होला। यति भन्दै bye bye, have a good day, lots of love and thank you for watching.